यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला।
तेस्रो अन्तर्राष्ट्रिय रेनेसाँ च्याप्टर सम्मेलन 2020मा सहभागी हुनका लागि जापान आइपुग्नुभएका पाहुना साहित्यकारहरूलाई टोकियोमा औपचारिक स्वागत गरिएको छ। आज नेपाली राजदूतावास टोकियोले एक रात्रि भोजको आयोजना गर्दै उहाँहरूलाई औपचारिक रूपमा स्वागत गरेको हो। कार्यक्रम भोलिबाट टोकियोमा सुरुवात हुँदैछ र यस कार्यक्रमका लागि विश्वभर छरिएर रहेका नेपाली भाषी साहित्यकारहरूको ठूलो जमघट भएको छ। बाँकी दृश्यबाट।
र यसै क्रममा हामीले चाहिँ विभिन्न विभागहरू बनाएका छौँ। विभागहरू चाहिँ विभिन्न टुरिज्म भने के हुँदो रहेछ भने अब मलाई चाहिँ त्यो एउटा त्यो जेटिए भने जाटाको चाहिँ एउटा प्रोग्राममा यहाँ चाहिँ टुरिज्म प्रोग्राममा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ डेन्टल टुरिज्म भनेर चाहिँ एउटा चाहिँ बुथ राखेको थियो। म त के रहेछ भनेर कस्तो अचम्म लागेर गएँ त्यहाँ। त्यहाँ गएको त डेन्टल टुरिज्म भने के रहेछ भने त्यहाँ त एउटा चाहिँ मजासँगको बुथमा त्यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जापानमा तपाईँलाई दाँतको उपचार गरेको खर्चभन्दा एक हप्ता बाली घुमेर होटेल प्लेनको खर्च र दाँत फेरेर आएको पैसा चाहिँ बराबर पर्दो रहेछ भनेर उहाँहरूले चाहिँ डेन्टल टुरिज्ममा चाहिँ प्रमोट गरिरहनु भएको छ। भनेपछि विभिन्न सेक्टरबाट चाहिँ टुरिज्मलाई हामी प्रमोट गर्नुपर्छ भनेर किन साहित्य टुरिज्म पनि नसोचौँ भनेर हामीले चाहिँ अहिले ग्लोबल तपाईँहरूलाई भर्खर जानकारी भएर चाहिँ हामीले अफिसियल रूपमा लिएर पठाइसकेका छौँ। हाम्रो प्रकाश माइला चाहिँ त्यसको चाहिँ ग्लोबल यसको कोअर्डिनेटर चाहिँ हुनुभएको छ। साहित्यको तर्फबाट पनि कसरी टुरिज्मलाई प्रमोट गर्न सकिन्छ यहाँहरूले त्यसलाई चाहिँ पहल गरिदिनु होला। र विभिन्न विभाग छन्, तपाईँले संसारभर 80वटा राष्ट्रमा एनआरएन सहितको एउटा चाहिँ छलफलमा एउटा चाहिँ कमिटी तयार गर्नुहोला र विभिन्न ढङ्गबाट यसलाई चाहिँ प्रमोट गरौँ। र आज फेरि पनि हाम्रो सबै साथीहरू अब युएसदेखि आउनु भएको छ, अब हाम्रो चाहिँ अस्ट्रेलियादेखि आउनु भएको छ, उहाँले त मलाई त्यो कति पढाइसक्नुहुन्छ। हाम्रो चाहिँ मित्र यहाँ पर्थ होइन, पर्थमा त त्यहाँ त त्यो म चाहिँ प्रेसिडेन्ट भएपछि पनि नहुँदै पनि पुग्ने चाहिँ दोस्रो पुगेको छु र पहिलोपल्ट इभन सेसी त्यहाँ हुन त त्यो टाइमले चाहिँ मिल्दैन त्यहाँ चाहिँ म त्यो चाहिँ उहाँ दुईपल्ट हुँदाखेरि पनि पर्थ पुग्नु भएर हिँड्छ, ओहो ल म पुग्न पाएँ भनेर चाहिँ मलाई तर साथीहरूले चाहिँ धेरै राम्रो चाहिँ स्वागत पनि गर्नुभएको थियो। नेपाल फेस्टिभल पनि त्यहाँ भव्य भएको थियो र विभिन्न चरणमा हामी चाहिँ साहित्यिक मैले अहिले भर्खर एउटा चाहिँ यो भिजिट नेपाललाई चाहिँ अलिकति जोस दिउँ भनेर एउटा चाहिँ welcome to Nepal भनेर चाहिँ गीत पनि लेखाएको छु, त्यो चाहिँ इङ्ग्लिसमा छ, त्यो मेरो फेसबुकमा चेक गर्न सक्नुहुन्छ, सेयर गरिदिनु होला, धेरै ठाउँमा आइसकेको छ त्यसलाई चाहिँ। त्यसमा दुईजनाले एउटा राइस पाइलाईले गाउनुभएको छ, एउटा चाहिँ यो चाहिँ इन्दिरा जोशीले चाहिँ मैले चाहिँ अलिकति यो चाहिँ इन्टरनेसनली जाओस् भनेर त्यो सकिरहेको जस्तो चाहिँ भाषामा चाहिँ यसलाई चाहिँ बनाएको छु। त्यो पनि एउटा मान्छेहरूलाई चाहिँ सबै ठाउँमा चाहिँ बजोस् र नेपालप्रतिको चाहिँ अलिकति मोह बढोस् भनेर त्यसलाई अगाडि बढाएका छौँ। सेकेन्ड जेनेरेसन एनआरएनहरू भनेर हामी नै अहिले 70 लाख 60 लाख भन्दैछौँ, सरकारले टार्गेट राखे, हामीले टार्गेट राखेको चाहिँ 20 लाख छ भने हामी नै एकपल्ट भिजिट गर्दाखेरि पनि त्यसलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ माहौल ल्याउने, हामीभन्दा पनि हामीसँगैकोलाई पठाउँ भनेर हामीले चाहिँ 1-3 साथी घर पठाउँ भनेर भनेका छौँ। त्यसमा चाहिँ आफूले चाहिँ पठाएका साथीहरूलाई नेपालमा पनि विभिन्न अहिलेसम्म नमिलेको चिजहरू हामीले चाहिँ कमिटीसँग के गरेका छौँ भने त्यहाँको रोटरी, लायन्स, अझ त्यहाँ साहित्य समाजसँग पनि हामीले चाहिँ गर्नु त्यहाँ स्वागत गर्नको लागि चाहिँ, किनभने सबैले एकै ठाउँ भ्याउँदैन। जस्तो चाहिँ आज हामीले चाहिँ 400जना चाहिँ कोरियनहरूलाई चाहिँ उसमा चाहिँ स्वागत गऱ्यौँ, सरी आज होइन भोलि गर्दैछौँ हामीले चाहिँ लुम्बिनीमा 400जना कोरियाबाट चाहिँ जानुभएकोलाई चाहिँ हामीले चाहिँ स्वागत गर्दैछौँ। स्टार्टिङको पहिलो दिनमा 45जना अस्ट्रेलियाबाट चाहिँ आउनुभएको थियो, म चाहिँ स्वागत गर्ने त्यहाँ पुगेको थिएँ। अनि विभिन्न चरणबाट चाहिँ सबैलाई चाहिँ हामी चाहिँ एक किसिमको चाहिँ आतिथ्य हाम्रो चाहिँ यो एउटा कस्तो चाहिँ ऊ भयो भने सरकारले पनि मैले आजभन्दा 4 वर्ष पहिला उपाध्यक्ष हुँदाखेरि हामी आतिथ्यको देश भनेर सेल गरौँ भनेर अतिथि देवो भव भन्ने स्लोगानको चाहिँ हामीले स्टार्ट गरेका थियौँ। अतिथि देवो भवको चाहिँ अब अहिले ठ्याक्क चाहिँ ल भन्दा भन्दैन अतिथि देवो भवको नेपालको चाहिँ कोअर्डिनेटर चाहिँ हाम्रो यहाँ क्यानाडामा बस्नुहुन्छ, अहिले नेपालमा चाहिँ बढी चाहिँ बेस गर्ने हाम्रो क्यानाडा भर्खर हाम्रो चाहिँ कोअर्डिनेटर आउनुभयो, उहाँलाई पनि चाहिँ म स्वागत गर्न चाहन्छु। र यो आतिथ्यको देश हामीले चाहिँ भुटानले चाहिँ ह्याप्पिनेस कन्ट्री भनेर चाहिँ चिनायो मान्छेलाई, एक दिनमा $200 चाहिँ यो खर्च नगरिकन उसलाई जानै दिन्थेन त्यहाँ चाहिँ त्यो देशमा। अनि हामीले के सेल गर्ने भने तपाईँहरूले एउटा सुन्नुभयो होला, भूकम्पको बेलामा भक्तपुरमा एउटा चाहिँ महिलाले चाहिँ एउटा आमाले चाहिँ के गर्नु भने एउटा विदेशी पत्रकार, इङ्ल्यान्डको पत्रकारले गएर चाहिँ उहाँसँग कुरा गर्नुभएको रहेछ। गरिसकेपछि फर्किने बेलामा चाहिँ बाबु चिया खाएर जान्छौ कि भन्नुभयो। जसले सबै आफ्नो सर्वस्व त्यहाँ चाहिँ नाश गरिसकेको छ त्यस्तोले पनि त्यो आतिथ्यको लागि चाहिँ हामी त्यतिसम्म चाहिँ अगाडि, त्यही भएर चाहिँ हामी आतिथ्यको देशको रूपमा चाहिँ चिनाउँ भनेर अतिथि देवो भव भन्ने यसपल्टको स्लोगान छ, त्यसलाई चाहिँ सरकारले एडप्ट गरेको छ। यो हाम्रो चाहिँ अभियान थियो र यो अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट हामी सबैले अतिथिको चाहिँ स्वागत गरौँ भन्दै म फेरि पनि हाम्रा स्रष्टाहरूलाई म चाहिँ विभिन्न ठाउँबाट आउनुभएकालाई चाहिँ स्वागत गर्दै र हाम्रा अरू साथीहरूलाई पनि यसमा चाहिँ एउटा यो माहौलको रूपमा जानको लागि र भोलि कुनै हाइकु साइकुको चाहिँ व्यवस्था भयो भने म पनि आउला।
र दूतावासद्वारा आयोजित शान्त रात्रि भोजमा सहभागी हुन र अनौपचारिक अहिले फेरि हामी छलफल गरौँला। त्यो भन्दै भोलिदेखि सुरु हुने यो तेस्रो च्याप्टर सम्मेलनमा यहाँहरूको सक्रिय सहभागिता रहोस्। अनेसासलाई यो सम्मेलनले एउटा संस्थागत विकासमा कसरी अगाडि बढाउन सकिन्छ त्यसमा यहाँहरू खुलेर सहभागी भइदिनुहोस्। हामी योजनाबद्ध ढङ्गबाट अब अन्तर्राष्ट्रिय अभियानमा जान सकेनौँ, संस्थालाई संस्थागत विकास गर्न सकेनौँ भने अनेसास अभियानको रूपमा त विश्वव्यापी भयो नै, तर संस्थागत रूपमा पनि यसको विकास गरौँ भन्ने यो यसको मुख्य उद्देश्य हो र त्यसमा सक्रिय सहभागिताका लागि पनि म अनुरोध गर्छु। र साथै हाम्रो त्यसमा विभिन्न अन्य कार्यक्रमहरू पनि छन्, जस्तो कविता वाचन, त्यस्तै सम्मान कार्यक्रमहरू। हाम्रो पुरस्कारदाताहरूलाई हामीले कहिले केही दिनौँ, कमसेकम एउटा सम्मान दिउँ भनेर त्यो पनि हामीले परम्परा सुरुवात गर्दैछौँ। यो सूर्योदयको देशबाट, जाँगरिलाहरूको देशबाट, भवन भट्टकै इतिहास मात्रै अहिले कोट्याउने हो भने पनि म त भवन भट्टजीलाई के भन्छु भने आत्मवृत्तान्त एउटा लेख्न सुरु गरिहाल्नुहोस्, पछि बिर्सिनु होला, नभ्याउनु होला, होइन? त्यस कारणले यो जाँगरिलाहरूको देश हो, हामी यहाँ आइपुगेका छौँ। म तेस्रो पटक यहाँ आइपुगेँ र सधैँ न्यानो माया पाएको छु। यो चिसोमा पनि आज हेर्नुहोस् त कति हामी न्यानो कुरा गरिरहेका छौँ, होइन? एकअर्कामा परिचय साटिरहेका छौँ। र हामीलाई मलाई लाग्छ धेरै यहाँ भाषणभन्दा पनि हामी अहिले औपचारिक रूपमा सुरु हुने जुन रात्रि भोज छ त्यसमा सहभागी हौँ। र फेरि पनि महामहिम राजदूतज्यू, प्रतिभा राणाज्यू, कृतज्ञता व्यक्त गर्छु यो शान्त रात्रि भोजमा। विश्वभरि हामी जहाँ जहाँ सम्मेलन गर्छौँ त्यहाँ त्यहाँका दूतावासहरूले यस्तो हामीलाई स्वागत गर्ने गरेको छ र यो परम्परा एउटा सुरु भएको छ र यो एकदमै राम्रो कुरा हो। जापानले पनि योभन्दा अगाडि पनि यस्तो धेरैवटा कार्यक्रममा हामीलाई सहयोग गरेको छ, त्यो प्रति पनि म कृतज्ञता व्यक्त गर्छु। र दुईटा कुरो म महामहिम राजदूतज्यूलाई भोलि औपचारिक कार्यक्रममा राख्नुभन्दा अहिले नै राख्न चाहन्छु। कमसेकम दूतावासमा एउटा पुस्तकालयको स्थापना गरिदिउँ। जति किताब चाहिन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले उपलब्ध गराउँछ। अर्को कुरो मैले जहिले पनि के भनेको छु भने नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण गर्नको लागि सांस्कृतिक सहचारीको व्यवस्था गरौँ र त्यस्तो सांस्कृतिक सहचारी कुनै सिफारिसमा होइन कि योग्य, दक्ष र यही क्षेत्रका मान्छेहरूलाई सांस्कृतिक सहचारीमा केही दूतावासहरूमा मात्र सुरु गरौँ, त्यसको पोजिटिभ एउटा रिजल्ट आउन सक्छ। यो कुरालाई नेपाल सरकार समक्ष पुर्याइदिन पनि म आग्रह गर्छु र फेरि पनि कृतज्ञता व्यक्त गर्दै मेरो शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद।
अलिक जोस जोस किन आयो भने मान्छेले भन्छ म बाथरुम सिङ्गर, म चाहिँ बेडरुम राइटर। मैले अस्ति हाम्रो प्रकाश भाइ पौडेल माइलाजी र हाम्रो संयोजकज्यू अध्यक्षज्यू आउनुभएको थियो, पहिलोचोटि उहाँहरूसँग मैले आफ्नो कुरा खोलेको। मैले आफ्नो कविता लेख्ने गरेको कलेज डेजदेखि नै, धेरै वर्ष बित्यो, 70 80 नेपाली र अङ्ग्रेजी छ। म राजदूत हुने अगाडि सायद म अब पब्लिस गरौँ कि अनि उहाँको बायोग्राफी भने जस्तो मैले पनि अब धेरैले तेरो एकदम राम्रो छ भनेको थिएँ, तर मैले गरेको थिइनँ। तर अस्ति उहाँहरूसँग मेरो भेद खोलेँ। अब हेर्नुहोस् म अझ यहाँ रहिरहेको छु, जापानबाटै गरौँ कि के हो, कति के लाग्छ, कसले सहयोग गर्छ यति होला पब्लिसिङ यताउता हामी गरिहाल्छु, गर्नुहोस्, हामीलाई खुसी लाग्छ भन्नुभयो। तिनीहरूले आज तपाईँहरूको आशीर्वाद पाएको खण्डमा सायद म जापानमैबाट त्यो आफ्नो कवितालाई विमोचन र पब्लिस गर्न र म यो कला कविता लेखन प्रेमी भएर नै आज तपाईँहरूसँग बस्दा खुसी लाग्छ। र अहिले हाम्रो अन्तर्राष्ट्रिय अध्यक्षज्यूले जुन भन्नुभयो एउटा लाइब्रेरी राख। म बाटोमा हाम्रो डिप्लोमेटहरूसँग कुरा गर्दै थिएँ, लाइब्रेरी मात्रै होइन, म कतिवटा यो उसमा हाम्रो मेलाहरूमा जान्छु, यो नेसनल डेका कुरा होस् कि मेला होस् कि विभिन्न ठाउँमा आयोजना गरेर हुन्छ। त्यहाँ किताब राख्ने जापानिज के को बारे, नेपालको कल्चरबारे जापानिज ल्याङ्ग्वेजमा, नेपालको खानपानबारे जापानिज ल्याङ्ग्वेजमा हामीले किन गरिरहेको छैनौँ? हामीले पनि त्यो गरौँ। जापानमा बसेकोले जापानी ल्याङ्ग्वेजमा गरौँ, कोरियामा बसेकोले कोरिया ल्याङ्ग्वेजमा गरौँ। जुन जुन देशमा बसेको त्योतिर ट्राई गर्दाखेरि एकतिर विकास, एकतिर पर्यटनको एउटा ऊ पनि एडभर्टिजमेन्ट पनि। अनि त्यसपछि म लाइब्रेरी राख्छु, किनभने नेपालको मात्रै राख्दाखेरि धेरैले पढ्न आउँदैन। आज मैले पर्यटनको प्रचार प्रसार गर्नलाई मैले आफूले दुःख गरेर सबै त्यो जापानिज ल्याङ्ग्वेजमा प्रचार गराउनु पर्यो। हाम्रो गभर्मेन्टलाई पनि मैले घचघचाइरहेको छु, जुन जुन देशको ल्याङ्ग्वेज हो त्यही अनुसार गर, चाहे त्यो ब्रोसर होस्, चाहे त्यो पर्चा होस्, कमसेकम मान्छेले बुझ्नु पऱ्यो नि। जस्तै म त यहाँ अनपढ भएको छु, किन म जापानिज बुझ्दिनँ, ब्याङ्क गए पनि अनपढ, डक्टरका गए पनि अनपढ, भनेपछि उनीहरूलाई पनि हाम्रो भाषा या इङ्ग्लिस भाषा त अनपढ जस्तो हुन्छ। उनीहरूले तपाईँहरू स्रष्टाहरू, बुद्ध यत्रो बौद्धिक जगत हुनुहुन्छ, यत्रो अनुभव बटुल्नु भएको छ, संसार हेर्नु भएको छ, चाहनुभयो भने उद्योग हुने, पर्यटन हुने, आफ्नो पनि नाम हुने। अनि मैले पाएँ लाइब्रेरी राख्ने। त्यो तरिकाले आज अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन अनेसासको हुन्छ, भोलि भाषण छँदैछ। यसरी आयोजना गर्न पाएकोमा मैले आफूलाई र पुरा परिवार नेपाल एम्बेसीलाई भाग्यशाली सम्झेको छु। किनभने सानो भोजले यति धेरै साथीलाई भेट्न पाएँ, धेरैले चिन्न जान्न पाएँ। र अहिले केन्द्रीय अध्यक्ष लेकालीज्यू लगायत गैरेज्यू, के उहाँ लेकालीज्यू र यहाँको अहिले भर्खर जितेको होला गैरेजी लगायत उहाँलाई पनि बधाई दिन्छु र सबै सदस्य, अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, महिलाहरू, पुरुषहरू र अग्रज एकदम बुद्धिजीवीहरू सबलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र मलाई पक्का लागेछ हाम्रो माइला, नामै माइला कति स्विट छ अघि उहाँले सबैलाई जापानको बसाइ राम्रोसँग हेरचाह गर्नुहुन्छ होला। र धेरैजना जापानमा पहिलोचोटि आउनुभएको छैन भने यो रमणीय ठाउँ छ, ज्यादै शान्त शान्त छ। म धेरै संसारमा घुमिसकेँ, अस्ति मैले एउटा अवार्ड पनि पाइसकेँ पेन्टिङमा, grand prize, looking Japan through diplomatic eyes in Reiwa era भन्ने। अनि सबै एम्बासडरहरूले 10-10 वटा तस्बिर पठाएको, मैले पनि पठाएँ, पाउला भनेर पठाएन, अब त्यो लाज हुन्छ भने पठाएको, नेपाल एम्बेसी हराउँछ भनेर। म त ग्रान्ड प्राइज पाइरह केमा पाएको भन्नुहोस् न। पाएको पनि एउटै कुरामा, त्यो सिन्कान्से रेलवे स्टेसनबाट मान्छेहरू आएको गएको राति राति थियो। अनि मैले तल लेखाएको थिएँ, जापान यस्तो देश हो जहाँ चाहिँ सुरक्षित, संयमित, एकदम अनुशासित छ भनेर। अनि मैले हँसाएँ। अनि पछि त्यो प्राइज पाएर सबै लिएपछि अनि राजपरिवार काउन्सिलरबाटै पाएको, अनि पछि बोल्ने थियो। अनि मैले हँसाइदिएँ, म संसार घुम्नु, म धेरै घुमेँ, एनजिओमा हुँदाखेरि, सभासद हुँदाखेरि धेरै देशमा विभिन्न ट्रेनिङमा जान पाउँथेँ। मैले अहिले उहाँलाई भन्दै थिएँ, म इजरायल सिजरायल अस्ट्रेलिया घुमिसकेँ, कहीँ ट्रेनिङ गरेँ, कहीँ अमेरिकामै ट्रेनिङ गरेर पाएको छ। अनि त्यहाँबाट मैले उनीहरूलाई के हँसाएँ भने, अरू देशमा जाँदा, अमेरिका जाँदा यस्तो गर्नुपर्छ ब्यागलाई त्यो अघि। अनि इजरायल एउटा, अफ्रिका गयो पहिले नै ब्याग यसो गर्नुपर्छ भन्दाखेरि, तर जापानमा यति सुरक्षित छ, आधा रातमा महिला होस् पुरुष होस् हरेक कुरामा सुरक्षित र लोग्ने छ, उनीहरूलाई त्यो टच भयो क्या। म त ग्रान्ड प्राइज पाएँ, भइभरको एम्बासडरको बिचमा दसैँको टिका लाउनु थियो, अनि मलाई आशीर्वाद छ, एकदम भव्य कभरेज भइरहेको के। भन्नु खोजेको के भने सानो सानो चिजमा पनि हामी धेरै गर्न सक्छौँ। मैले अस्ति ठुलो उद्घाटन गरेँ फर्स्ट टाइम 7 तारिकको दिन, एकदम भव्य भयो। दुईवटा मन्त्री आउनुभयो, के अरे चिफ अफ प्रोटोकल आउनुभयो, एम्बासडर आउनुभयो, अहिले जापानको एम्बासडर, नेपालको पूर्व एम्बासडरहरू, सबै अर्गनाइजेसनका हेडहरू आए, ठुल्ठुलो लट, सबैजना त ऊहरू थिए जापानिज, अनि हाम्रो साथीहरू। त्यहाँ मैले के महसुस गरेँ भने अलिकता पनि हामीले इम्प्रेसन दिन सक्यो भने धेरै कुरा हामीले गर्न सक्छौँ। किनभने तपाईँहरू जस्तो मान्छे अर्कोचोटि आउँदाखेरि ल न केन्द्रीय अध्यक्षजी, ल न च्याप्टरका अध्यक्षज्यू, मलाई ब्रोसर छाप्ने चाहिँ बनाइदिनुहोस् न भन्दाखेरि पाइहालौँ न मैले। अहिले मलाई गाह्रो भइरहेको छ। त्यो हुनाले त्यो भएको खण्डमा चाहिँ हामीले सरकारलाई मात्रै पनि कराउनु पर्दैन होला। अब एसिया, युरोप, अस्ट्रेलिया, कहाँ कहाँबाट आउनु, अमेरिका सबैबाट खामबाजा पाल्नुहुनेहरूलाई चाहिँ तपाईँहरू मेरो प्रेरणाको स्रोत, मेरो परिवार, मैले जे गर्न सक्छु सक्छु। र आज सानो भोज, रात्रि भोजमा इन्जोय गर्नुहोला र तपाईँहरूलाई एकदम रमाइलो होस् यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँ एनएनपी टेलिभिजन हेर्दै हुनुहुन्छ। जापानका यी र यस्तै गतिविधिहरू हेर्न चाहनुहुन्छ, सुसूचित रहन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।